आउनुहोस् अब हामी हेरौँ यर्मिया 17:7 पदलाई। पहिला उसले पछ्याउने कुरालाई भन्दैछन्। त्यो लगभग उस्तै हो जुन उनले दुईटा पद पहिले नै भनिसकेका थिए, जुन हामीले पहिले हेरिसकेका छौँ। मानिसमा भरोसा गर्ने मानिस श्रापित हो, होइन त? जसले आफ्नो हातको मासुमा भरोसा गर्छ। तर यहाँ उनले भन्छन् त्यो मानिस धन्यको होस् जसले परमप्रभुमा भरोसा राख्छ, जसले परमप्रभुमा आशा गर्छ। तपाईँले प्रभुमा भरोसा गर्नुभएको छ, त्यसले आनन्दित हुनुहोस्। के तपाईँ परमेश्वरको उपस्थिति खोजी गर्दै हुनुहुन्छ? छैन भने तपाईँले भरोसा गर्नुभएको छैन। के तपाईँ उहाँ विश्वासयोग्य हुनुहुन्छ? नडराउनुहोस् कि उहाँले तपाईँलाई सेवकाईमा राख्नुहुन्छ भनेर। यदि उहाँले गर्नुभयो भने त्यो तपाईँको जीवनको सुन्दर पक्ष हुनेछ। अब उहाँसँग तपाईँको लागि अर्को ठाउँ छ जुन आशिषित हुनेछ। तपाईँको हृदय उहाँलाई खोल्नुहोस्, यो आशिषित व्यक्तिलाई हेर्नुहोस्।
मैले शल्यक्रिया गर्नु परेको थियो अनि पछि म लडेँ र मेरो हड्डी भाँचियो। त्यसपछि मलाई धेरै गाह्रो हुन थाल्यो।
एकदम खराब।
हो।
तपाईँ छडी बिना हिँड्न सक्नुहुन्थेन।
अह।
र उनले विश्वास गरिन्। जब उनले आफ्नो कदम येशूमा राखेर चालिन्, उनले आफ्नो डरलाई पर राखिन्।
अहिले म बैशाखी बिना हिँड्न सक्छु, तर अलिअलि त्यो गाह्रो हुन्छ।
तपाईँ कसरी छडी बिना हिँड्नुहुन्थ्यो पहिला? यसरी मलाई एकचोटि देखाउनुहोस् त। भाइ, उहाँलाई एकछिन एकछिन हिँड्न दिनुहोस् त। जानुहोस्, लड्नुहुनेछैन। भाइ जेले तपाईँलाई सम्हाल्नुहुनेछ यदि आवश्यक पऱ्यो भने। हिँडिराख्नुहोस्, यदि चाह्यो भने उहाँले समात्नुहुनेछ। हिँडिराख्नुहोस्। बहिनी मलाई भन्नुहोस्, अहिले राम्रो छ?
मलाई अलिक ठिक महसुस भएको छ।
तपाईँ अझै राम्रो हुनेछ। हिँडिराख्नुहोस्, तर आत्मबलको साथ हेर्नुहोस् साथीहरू, र ठुलो स्वरमा यो स्वीकार्नुहोस्, म यो गर्न सक्छु, म यो गर्न सक्छु, म यो गर्न सक्छु, येशू मसँग हुनुहुन्छ। बहिनी के अहिले राम्रो महसुस गर्दै हुनुहुन्छ?
अहिले ठिक महसुस भएको छ।
म तपाईँ अलिकति थाकेको देख्दैछु। यसरी तपाईँ पछिल्लो समय कहिले हिँड्नुभएको थियो?
म यसरी राम्रोसँग हिँडेको भनेको सायद 2 वर्ष अगाडि होला।
2 वर्ष अगाडि। के अब हामी प्रार्थना गरौँ? पिता, अब हामी प्रार्थना गर्छौँ। हामी सबैको तर्फबाट मध्यस्थता गर्दछौँ जसलाई अहिले समस्या भइरहेको छ, तिनीहरूको विवाह सम्बन्धमा, काममा, हरेक परिस्थितिमा, तिनीहरूको स्वास्थ्यमा र तिनीहरूको दिमागमा। र म आज्ञा दिन्छु, सबै दुष्ट छोडेर गइहाल येशूको नाउँमा, आमेन।